नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियासहित उपस्थित भएको छु। एउटा न्युज पनि आएको छ, यो अलिकति बजारलाई प्रभावित पार्ने। हुन त यो पुरानो न्युज हो, नयाँ चाहिँ होइन। सन्दर्भ मात्रै, सन्दर्भ पुरानै, लेखेको न्युज चाहिँ नयाँ भनेर बुझौँ न, होइन। बिमा कोषदेखि सेयर बजारसम्मको खेल, भट्ट र अग्रवाललाई किन पठायो अदालतले जेल भनेर यो लेख लेखेको छ। थोरै यो बुझ्न पनि जरुरी छ। नेपालको वित्तीय तथा पुँजी बजार क्षेत्रलाई नै तरङ्गित बनाएको बहुचर्चित सम्पत्ति शुद्धिकरण प्रकरणमा विशेष अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतले प्रारम्भिक रूपमा प्राप्त प्रमाण, वित्तीय कारोबारको प्रकृति, बिगोको आधार र प्रविधि मार्फत भेटिएका प्रमाणलाई आधार मान्दै उनीहरूलाई धरौटी वा साधारण तारिकमा छाड्न अस्वीकार गरेको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्य उमेश कोइराला र विदुर कोइरालाको इजलासले 3 दिनसम्म चलेको बयान र थुनछेक बहसपछि बुधबार यस्तो आदेश दिएको हो। यो प्रकरण केवल सम्पत्ति शुद्धिकरणको आरोपमा सीमित छैन। अनुसन्धान निकायको दावी अनुसार बीमा कम्पनीहरू, पुनर्बिमा कम्पनी, सामूहिक लगानी कोष तथा पुँजी बजारसँग सम्बन्धित संस्थाहरूको रकम प्रयोग गरी कृत्रिम रूपमा सेयर मूल्य प्रभावित पार्ने, भित्री सूचना चुहावट गर्ने, सर्कुलर ट्रेडिङ गर्ने र त्यसबाट प्राप्त लाभलाई वैध आम्दानीका रूपमा देखाउन जटिल वित्तीय सञ्जाल निर्माण गरिएको थियो। 52 अर्बभन्दा बढीको बिगो चाहिँ दावी। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्टमाथि 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ तथा सुलभ अग्रवालमाथि 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ बिगो दावी गरिएको छ। दुवैको संयुक्त बिगो 52 अर्ब रुपियाँभन्दा बढी पुग्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि विभिन्न वित्तीय संस्थाबाट प्रवाहित रकम सेयर कारोबार र लगानी संरचना मार्फत अवैध आम्दानीलाई वैध गराउने प्रयास भएको आरोप लगाएको छ। अदालतले देखेको लेयरिङको जटिल जालो। अदालतको आदेशमा उल्लेख भएअनुसार जगदम्बा स्टिलबाट लिएको अल्पकालीन तथा चालु पुँजी कर्जा विभिन्न तहका कारोबार मार्फत दीपक भट्टको नियन्त्रणमा पुगेको देखिन्छ। अनुसन्धानबाट उक्त रकम पहिले व्यक्तिगत खातामा जग्गा बैनाको नाममा सारिएको, त्यसपछि विभिन्न कम्पनीहरू घुमाएर अन्ततः भट्टकै एकल स्वामित्व रहेको इन्फिनिटी होल्डिङ्स मार्फत हिमालयन इन्सुरेन्सको संस्थापक सेयर खरिदमा प्रयोग भएको देखिएको अदालतको निष्कर्ष छ। अदालतले यसलाई सम्पत्ति शुद्धिकरणमा प्रयोग हुने लेयरिङ अर्थात् वास्तविक स्रोत लुकाउन गरिने बहुस्तरीय वित्तीय संरचनाको उदाहरणका रूपमा व्याख्या गरिएको छ। आदेशमा करिब 4 वर्षसम्म विभिन्न कम्पनी र एका सङ्गोल परिवारका सदस्यहरूको खाता मार्फत रकम घुमाएर अन्ततः उक्त रकमको स्रोत वैध देखाउने प्रयास भएको उल्लेख गरिएको छ। सेयर बजारमा चलखेलको आरोप। विशेष अदालतले थुनामा पठाउने अर्को महत्त्वपूर्ण आधारका रूपमा पुँजी बजारमा भएको कथित चलखेललाई लिएको छ। अदालतको आदेशअनुसार विभिन्न बीमा कम्पनीको युजरनेम तथा पासवर्ड प्रयोग गरी सेयर कारोबार गरिएको, बजार मूल्य प्रभावित पार्ने उद्देश्यले सर्कुलर ट्रेडिङ गरिएको तथा मूल्य संवेदनशील सूचना चुहावट गरेर अनुचित लाभ लिएको देखिएको छ। अनुसन्धानका क्रममा सुलभ अग्रवाल अध्यक्ष रहेको सौर्य सिमेन्टको आइपी एड्रेस प्रयोग गरेर सेयर कारोबार भएको प्रमाण फेला परेको अदालतले उल्लेख गरेको छ। यस्तै हिमालयन रिइन्सुरेन्स, विभिन्न माइक्रो इन्सुरेन्स कम्पनीहरू तथा ब्रोकर नम्बर 55 मार्फत भएका कारोबारहरू पनि अनुसन्धानको केन्द्रमा छन्। अभियोग पत्रमा भट्ट र अग्रवाल सहितका समूहले विभिन्न बीमा कम्पनी तथा सामूहिक लगानी कोषको रकम दुरुपयोग गरी धितोपत्र बजारमा कृत्रिम उतार चढाव सृजना गरेको आरोप लगाइएको छ। प्रविधिबाट पुष्टि भएका प्रमाण। प्रतिवादीहरूले अदालतमा आरोप अस्वीकार गरे पनि विशेष अदालतले नेपाल धितोपत्र बोर्ड, नेपाल बीमा प्राधिकरण, नेपाल टेलिकम र इन्टरनेट सेवा प्रयोग प्रदायक वर्ल्ड लिङ्कबाट प्राप्त विवरणलाई महत्त्वपूर्ण प्रमाणका रूपमा लिएको छ। अदालतका अनुसार दीपक भट्टले भ्रिकुटी स्टक ब्रोकिङ मार्फत सेयर कारोबार गरेको एसएमएसका विवरणबाट पुष्टि भएको छ। जगदम्बा स्टिल्सको बैंक खाता सम्बन्धित चेकमा सुलभ अग्रवालकै हस्ताक्षर देखिएको छ। सौर्य सिमेन्टको आइपी एड्रेस प्रयोग गरी सेयर कारोबार भएको प्रमाण भेटिएको छ। विभिन्न कम्पनी मार्फत रकम घुमाएर ब्रोकर नम्बर 55 को खातामा जम्मा गरिएको देखिएको छ। यी प्रमाणहरूले प्रतिवादीको भूमिकाबारे विश्वास गर्न सकिने आधार सिर्जना गरेको भन्दै अदालतले विशेष अदालत ऐन 2059 अनुसार थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने निष्कर्ष निकालेको छ। म वार्षिक 30 करोड कमाउँछु।
अदालतमा बयानका क्रममा दीपक भट्टले आफूले कुनै गैरकानुनी आम्दानी नगरेको दावी गरेका थिए। उनले आफ्नो वार्षिक आम्दानी नै करिब 30 करोड रुपियाँ हुने भएकाले सम्पत्ति शुद्धिकरणको आरोप निराधार रहेको जिकिर गरेका थिए। तर अदालतले हालसम्म सङ्कलित प्रमाणलाई पर्याप्त आधार मान्दै उक्त दाबीलाई तत्काल स्वीकार गर्ने अवस्था नरहेको निष्कर्ष निकालेको देखिन्छ। कारागार चलान उपचारको विशेष व्यवस्था। अदालतको आदेशपछि दुवैजना कारागार चलान भएका छन्। दुवैजना अब यो मैले न्युज किन जोडिरहेको छु भने यहाँभित्रको खास कारण हामीले पनि बुझ्न जरुरी छ र अर्को कुरा उनीहरूले जस्तै कसैले गरिरहेको छ भने उनीहरू पनि ब्याक हुन सक्ने, अब केही समय प्यासिभ हुन सक्ने सम्भावना चाहिँ छ, जसले बजारलाई केही समय चाहिँ हलचल हुनबाट रोक्न सक्छ। सुलभ अग्रवालको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै कारागार प्रशासनलाई आवश्यक उपचारको उचित व्यवस्था गर्न अदालतले निर्देशन दिएको छ। यसैगरी बरामद मोबाइल र अन्य विद्युतीय उपकरण अदालतको जिन्सी खातामा शाखामा दाखिला गर्न, बरामद विदेशी मुद्रा नेपाल राष्ट्र ब्याङ्कमा पठाउन तथा जफत गरिएका सम्पत्ति सम्बन्धी सामग्री कसुरजन्य सम्पत्ति व्यवस्थापन प्रक्रियामा लैजान पनि आदेश दिएको छ। विशेष अदालतको यो आदेशले नेपालमा पहिलो पटक वित्तीय संस्था, बीमा कम्पनी, पुनर्बिमा कम्पनी, सामूहिक लगानी कोष र पुँजी बजारसँग सम्बन्धित कारोबारीलाई एउटै मनी ट्रेलमा जोडेर हेर्ने प्रयास भएको सङ्केत गरिएको छ। यदि अभियोजन पक्षले अदालतमा प्रस्तुत गरेका आरोपहरू अन्तिम सुनवाईमा समेत प्रमाणित भए यो मुद्दा नेपालको वित्तीय अपराध इतिहासकै सबैभन्दा ठूलो सम्पत्ति शुद्धिकरण र पुँजी बजार हेरफेर प्रकरणका रूपमा स्थापित हुन सक्ने कानुनी तथा वित्तीय क्षेत्रका जानकारहरूको बुझाइरहेको छ भनेर यो चाहिँ लेख मैले जोडेँ। अब जिज्ञासाहरू जोडौँ है त। भोलि किन्नको लागि बेस्ट स्टक दुईवटा 4-5 महिनासम्म होल्ड गर्न मिल्ने भनेर सोध्नु भएको छ र एकजना मित्रले केपिसिएलको नाम उल्लेख पनि गर्नुभएको छ। मित्रले नै उल्लेख गर्नुभएको कम्पनी पनि नराम्रो चाहिँ छैन है, यो पनि एउटा अब किन्नको लागि उचित जोनमा रहेको कम्पनी हो र राम्रो करेक्सन लेभलमा बसेको छ। 483, 10% एबोभको डिभिडेन्ड क्यापासिटी राख्छ यसले पनि र सप्लाई 96 लाख हो क्यारे, 93 लाख किता .39, 93,39,000 किता सप्लाई भएको यो कम्पनीले यो वर्ष पनि 10% एबोभ नै डिभिडेन्ड क्यापासिटी राख्छ। सपोर्ट स्टोनमा आइपुगेको छ। ब्रेकडाउन हुन्छ भने 440सम्मको घट्ने ठाउँ चाहिँ जीवित नै छ फेरि है। अनि मैले चाहिँ अझ त्यसरी हेर्नुहुन्छ भने त्योभन्दा बेटर अझ युएमआरएच हुन्छ कि भन्ने लाग्छ। 536 यहाँ हेर्नुहुन्छ भने जम्मा यसको सप्लाई 46,39,000 किता छ र 19को इपिएस, 19को वितरण योग्य मुनाफा र 114को नेटवर्थ भएको यो कम्पनी धेरै ठुलो फल भयो भने 510सम्म आउन सक्छ। यद्यपि अहिले पनि धेरै नै स्ट्रङ सपोर्ट बोलिङ्गरको लोवर ब्यान्डमा छ। दुईटा भन्नुभयो, दुईटा भयो। अर्को सेक्टरबाट पनि एउटा भन्छु ल, एमडिबी। अझ एमडिबी डेभलपमेन्ट ब्याङ्कबाट लिन चाहनुहुन्छ भने हजुरले एमडिबी अथवा कामना सेवा लिनुहोस्, त्यो बेटर होला। एएसबिबिएलको पनि डिभिडेन्ड क्यापासिटी 14 छ है, लाभांश पनि खाने, सप्लाई पनि ठिक ठिकै छ, एकदम धेरै पनि होइन कामना सेवाको पनि। त्यो भएर कामना सेवालाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो हजुरको विकास ब्याङ्कबाट लिँदाखेरि यो उचित होला। माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने 14 लाख समथिङ किता छ क्यारे है, ह्याङ भएको छ। सप्लाई भएको आरम्भ चौतारीलाई 900देखि 950मा सकेसम्म तल बसेर अकुमुलेसन गर्दा बेटर होला। कामना सेवा चाहिँ अझै हतार चाहिँ नगर्नुहोस् है, यो लेभल भत्किन्छ भने तपाईँलाई कहाँ किन्ने मौका दिन सक्छ त भन्दा 450को लाइनतिर दिन सक्छ। यस वाचमा राख्न मिल्यो। आजै किन्नको लागि चाहिँ सपोर्टमा भएको केपिसिएल अनि गएर तपाईँको युएमआरएच, बिएचडिसी जस्ता कम्पनी लिन सक्नुहुन्छ है। माइक्रो फाइनेन्समा पनि छन् त्यस्ता सपोर्टमै रहेका। आरम्भ चौतारी सपोर्ट चाहिँ यद्यपि अलिक तल छ, स्ट्रङ सपोर्ट 900मा छ, बोलिङ्गर निकै साँगुरिएको छ है। ब्रेकडाउन भयो भने 900 आउने हो, 900 आए पनि गजब हुन्थ्यो, आएको छैन, यही लेभलमा सस्टेन छ, यसलाई हेर्न सक्नुहुन्छ। ल यति भए पुग्छ होला हजुरको चोइस। सरले विषम परिस्थिति भन्नुभयो, चुनाव अगाडि त स्थिर राजनैतिक परिस्थिति बाहेक बजार बढ्न सबै कुरा अनुकूल भन्नुभएको थियो, अहिले त झन् दुई तिहाईको सरकार, अब चाहिँ केले रोकेको होला बजार बढ्नलाई? यस्तो छ सर, मैले विषम परिस्थिति अब किन भनिरहेको छु भन्दाखेरिमा हामीले जुन एक्सपेक्टेसन गरेका थियौँ होइन, त्यो खालको सिनारियो देखिएन। नयाँ तपाईँको सरकार र सरकारमा आबद्ध मन्त्रीहरूलाई लगानीकर्ताले अलिकति ट्रस्ट कम गरेको देखिन्छ। अलिकति भनौँ न सरकार का अधिकांश मन्त्रीहरू अनम्याच्योर छन् भन्ने खालको धारणा पाउँदो रहेछ। यो अपुष्ट रूपमा चाहिँ अब छलफलको क्रममा मैले सुनेको है, लगानीकर्ताहरूले मन्त्रीहरू चाहिँ अलिकति अल्लारे टाइपका, अलिकति म्याच्युरिटी कम छ, यिनीहरूले खास के सोचिरहेको छ, के नीति बनाउन खोजिरहेको हो भन्ने कुरातर्फ चाहिँ अझै क्लियर छैन। त्यसकारण यिनीहरूको चाहिँ गतिविधि अझै हेर्नुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्छ। मैले चिने जानेसम्मका मान्छेहरू चाहिँ जो अलिक ठुलो एमाउन्टमा लगानी गर्नुहुन्छ, उहाँहरूको नजरमा त एकदम विषम परिस्थिति हो भनेर चाहिँ भन्नुहुन्छ उहाँहरू। अहिले लगानीको लागि उचित समय छैन, सर्टेनिटी छैन, वात्तै बढ्न पनि सक्ला कुनै दिन, तर ढुक्क भएर लगानी गर्ने समय छैन भन्ने खालको उहाँहरूको अभिव्यक्ति आउँछ। एउटा पोइन्ट त्यो भयो। अर्को चाहिँ अब यो असार मसान्तर आउँदैछ, त्यस कारणले पनि मैले विषम परिस्थिति बनिरहेको छु। कहिलेसम्म त भन्दा असारको 25 भित्रसम्म चाहिँ अलिक गाह्रो गाह्रो नै पर्छ। लोन सेटल गर्ने बेला हो यो बेला चाहिँ, जसरी पनि किस्ता तिर्नुपर्ने अवस्था हुन्छ, तिर्नै पर्ने हुन्छ। तपाईँ लोन लिनुभएको छ भने त्यो कुरा बुझ्नुहुन्छ, त्यसको प्रभाव पनि पर्ने भएको कारणले पनि हाम्रो लागि अहिले विषम हो। यद्यपि क्यास हुनेहरूको लागि एउटा मौका पनि हुनसक्छ फेरि है। 25 पछि त 25सम्म बजार थामियो भने त त्यसपछि त धेरै थोर बढ्दै जाने नै हो फेरि पनि है। तर अहिले एउटा डरलाग्दो अवस्था मैले के देखिरहेको छु भन्नुहुन्छ भने यो बजारमा चाहिँ यस्तो सिम्टम्स चाहिँ मैले योभन्दा अगाडिका वर्षहरूमा मैले देखेको थिएन। अहिले एउटा अनौठो लक्षण बजारमा देखिएको छ। दिनभरि जसो चाहिँ के हुन्छ त भन्दा सस्टेन गराउने कोसिस गरिन्छ, बढ्छ कि बढ्छ कि टाइपको देखाउने होइन। त्यसपछि जब लास्ट our हुन्छ नि, त्यसपछि लास्ट आवरतिर चाहिँ बजारमा सेलिङ आउने गरेको इतिहास यो नयाँ देखिएको छ। इतिहास भन्नाले सिनारियो यो पछिल्लो समय अलिकति बढी देखिएको छ, जसले चाहिँ अलिकति भनौँ न लगानीकर्ताहरूमा त्रासको वातावरण छ है, कन्फिडेन्स छैन भन्ने खालको देखिन्छ। त्यो चाहिँ एउटा नराम्रो पक्ष भएको छ। तपाईँ हामीले यो 5 मिनटको चार्टहरू लगाएर हेऱ्यो भने क्लियरली देख्छौँ कि सप्लाई गरिरहेछन् लास्टमा भनेर। यहाँ जानुहोस् र तपाईँले के गर्नुहोस् भने यो डेलाई चाहिँ 5 मिनट बनाएर हेर्नुहोस् न त। हिजो चाहिँ लास्ट 5 मिनटमा तानेको रहेछ, तर लगातार यहाँ हेर्नुहोस् त कसरी बेचेको छ है। यहाँदेखि लगातार यस्तो ड्याङ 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 घटेर यसरी आएको छ होइन। लास्टमा जे हो सेलिङको क्रम चाहिँ जारी नै छ भन्दा हुन्छ। 1 मिनटले त त्यति फाइन्ड आउट हुन सक्दैन। I'm sorry, okay, 15 मिनटको हेरौँ है। लास्ट 15 मिनटको चार्टमा अब हेर्नु न, चार्टले तपाईँलाई क्लियर देखाउँछ होइन। यो एमपिएफएलको ओनर भएछ, एपिएससी हेर्नुहोस् सिनारियो यस्तो छ कि लास्ट आवरमा सेलिङको क्रम चाहिँ रोकिएन। स्वस्तिक SWASTI कि SW त्यस्तो त होइन जस्तो लाग्थ्यो। स्वस्तिक चाहिने नयाँ आइपिओबाट आएको कम्पनी है। अहिले 2235को लेभलमा छ। कम्पनी फन्डामेन्टल चाहिँ ठिकै देखिन्छ यो होइन, ठिकै हो कम्पनी फन्डामेन्टल्ली। 2,31,000 कतै कुनैसँग मर्जर गइदिइहाल्छ कि भन्ने डर चाहिँ हुन्छ कि यो लो क्याप अल्ट्रा लो क्यापहरूमा। त्यस कारणले पनि सचेत भएर कारोबार गर्ने हो। यसको स्ट्रङ सपोर्ट चाहिँ मैले यहाँनिर देखाएको छ 1956को लाइनतिर छ भने अहिले होल्ड नै गर्दा हुन्छ। अब फर्किनु पर्ने हो, तर लगातार हेर्नुहोस् न बोलिङ्गरको मिडल ब्यान्ड कहिल्यै ब्रेक गर्न सकेको छैन, धेरै लामो समय भयो। यो लेभलदेखि कहिले पनि ब्रेक डाउन आउट गर्न सकेन, लगातार रिजेक्ट गरेर तल झरिरहेको छ। अब चाहिँ अलिअलि अकुमुलेसन पनि देखिन थालेको छ है स्वस्तिकमा। एसओएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। एसओएचएल एसओएचएलको हालखबर के छ त? अहिले त्यति राम्रो सिनारियो छैन अझै बनेको, किन्नको लागि हो भने अझै पर्खिनुहोस्, लगभग 600 वा सोभन्दा तल आइसकेपछि बल्ल लिनु उचित हुन्छ। एसपिपिएल अब लिँदा हुन्छ भन्नुभएको छ। एसपिपिएल अब जस एउटा राम्रो सपोर्ट लेभलमा आइपुगेको छ होइन। जति तपाईँले किन्ने हो भने त्यसको 50% लिन मिल्यो, बाँकी चाहिँ ब्रेकडाउन हुन्छ भने 340 र 20सम्म झर्न सक्छ, त्यो बेला लिने। यदि बोलिङ्गरको मिडल ब्यान्ड 375 माथि भोल्युम सहित क्लोज दिन्छ भने पनि फेरि थप्न मिल्छ। इएचपिएलमा केही मुभ आउँछ कि अब जस्तो देखिएको छ है। इस्टर्न हाइड्रो पावर 397 हिजो भोल्युम सहित बढेको छ र तपाईँले टार्गेट राख्ने भनेको लगभग लगभग कहाँ हो त भन्दा यसको त मुभ आयो भने 450 पहिलो र 500 दोस्रो टार्गेट हुन्छ है। दुई तिनवटा बाहेक सबै घाटामा छन्, धेरैको त्यस्तै होला सर। रावा किनियो के होला भन्नुहुन्छ, 25 लाख किता हो के अरे रावाको होइन, भर्खरै अनलक भएको हो, ठिक छ, किन्नु भएछ, ल ठिकै छ। अझै खातामा आइसकेपछि फेरि सोध्नुहोस् न, फेरि हेरौँला है। मैले त 500 460 आउँछ कि भनेर पर्खेको थिएँ, तर मैले बाई गरेको छु, 460 आउँछ कि भन्ने लागेको थियो, आएको चाहिँ छैन। एमएलबिएल कति घट्न सक्छ, के खराब न्युज आएको छ र भन्नुहुन्छ, त्यस्तो त केही भेटेको छैन। त्यही हो, डिभिजन क्यापेसिटी अलिक कमजोर भएको छ, 14% मात्रै देखिएको छ, त्यति पनि दिने हो कि दिने होइन थाहा छैन, त्यो भएर घटेको होला, लगातार घटी नै रहेको रहेछ। अकुमुलेसन देखिएको छ होइन, 1178 के साह्रो घटाएको हो यो कम्पनीलाई, यस्तै पारा हो भने 1100सम्म पनि आउन सक्ने देखिएको छ। बढ्ने क्रममा हजुरले 1228 र टार्गेट जे होस् अबको क्रममा 1300 टार्गेट हुन्छ, त्यो हिसाबले एभरेज गर्नु होला। 1300 पुग्दा तपाईँलाई फाइदा हुनु पर्यो। बिएचडिसी सपोर्ट रेन्जमा छ बाईको लागि, हेर्नुहोस् न कहाँनिर 445मा। जिएलएच पनि 460तिर 260तिर जिएलएच लिन मिल्छ है। ग्रिन लाइफ हाइड्रो 260 सपोर्ट रेन्ज। एमएलबिएसएल र नाडिपको कुरा आयो। एमएलबी महिला लघुवित्त अलिअलि बढ्ला जस्तो गरेको थियो, फेरि घटिने रहेको छ। जे होस् अब तपाईँको सपोर्ट रेन्ज भनेको 1750 है, लिन मिल्ने ठाउँ 1750। नाडिप बाइजोनमै छ है, बाइजोनमै छ। अब यहाँबाट माथि जानुपर्ने हो, टार्गेट 1 हुन्छ 796, अनि त्यसपछि फेरि हेरौँला। एमपिएफएल भन्नुहुन्छ 600तिरबाट लिन मिल्छ एमपिएफएललाई है, 600 आउँदैछ, 600 यहाँनिर 598 600, सेकेन्ड सपोर्ट 550 छ, 600 बिलो क्लोज हुन थाल्यो भने चाहिँ स्टप लस हुन्छ। अहिलेलाई पहिलो सपोर्ट 600 नै हो। एसडब्लुबिबिएल बाई जोनमै छ, अझ राम्रो सपोर्ट 600 हुन सक्छ, 700को लाइन आयो भने गजब हुन्छ है बाईको लागि। एचएलआई र आइएलआई बाई गर्न मिल्छ, अल टाइम लोमा छ। आइएलआई पनि धेरै नै घट्यो होइन अहिले। IMA life 430 support 1 strong support, धेरै घट्यो भने 420सम्म हो, बाई जोनमै छ है यो पनि। अनि गएर एमएचएल पिसिबिएल पिसिआइएल भन्नुहुन्छ। एमएचएलको कुरा गर्दाखेरि अहिले बाईको लागि होइन सेलको लागि हेरौँ होला इन्ट्राडे हाई बेसिसमा। पिसिआइएल पाल्पा सिमेन्ट पनि अब चाहिँ सेलभन्दा बाईतर्फ हेरौँ होला। एमएफआइएल 800को छ भन्नुहुन्छ, माउन्टेनको बाई जोन भन्नुभएको छ। एमएफआइएल यो चाहिँ नि अहिले बाईको लागि त पर्ख्यो होला है।
अकुमुलेसनै देखिएको छ। एकचोटि यसले टेस्ट गर्न 900 चाहिँ पुग्नुपर्ने हो यो यसको सिनारियो हेर्दाखेरि, तर लगातार रिजेक्ट भइरहेछ। अप्पर रेट चाहिँ हायर रेट चाहिँ जहिले रिजेक्सनमा परिरहेछ। 818तिर गयो भने एकचोटि सेल गर्नु होला, त्यसपछि फेरि समय हेरेर डिसिजन लिनुपर्छ। माउन्टेन एनर्जी अझै पर्ख्यौँ होला है, 559तिर स्ट्रङ सपोर्ट छ। यद्यपि पहिलो सपोर्ट रेन्ज आयो बोलिङ्गरको लोवर ब्यान्ड है। इन्भेस्टरहरूले 30% इन्भेस्ट गर्न मिल्ने लेभल हो भन्छु मैले चाहिँ यसलाई है। 30% यहाँनिर इन्भेस्ट गर्ने, फेरि घट्छ पनि बाँकी 30% यहाँनिर इन्भेस्ट गर्ने है। त्योभन्दा पनि बुढा हाल तरिकाले घट्यो भने जाने भनेको कहाँ हो त, लगभग 518-20को लाइन हो। यहाँ बाँकी 40% इन्भेस्ट गर्ने, एउटा घट्ने क्रम निरन्तर भयो भने यहाँ 30% इन्ट्री गर्ने, बढ्न थाल्यो भने तपाईँको 605लाई ब्रेकआउट दिन्छ भने बाँकी 70% इन्भेस्ट गर्ने, त्यसरी जान सकिएला है। भिएलबिएस र एसएमबी भन्नुहुन्छ। भिएलबी विजय लघुवित्त, विजय लघुवित्त अहिले ठिक ठिकै देखिएको छ। 700को नजिक बाई गर्न सकिन्छ भने टार्गेट 1 800 हो है। 1:1 राइट निकाल्ने भन्ने प्रस्ताव लिएर हिँड्दैछ अहिले। एसएमबी सपोर्ट माइक्रो फाइनेन्स अहिले होल्ड गरौँ होला, सपोर्टमा छ एकदमै। जिसिएलको बारेमा 360मा आयो भने थप्न मिल्छ जिसिएल है। 360तिर आयो भने केही रिस्क लिएर थप्न हुन्छ, 60-70सम्म पनि है। बढ्न थाल्यो भने टार्गेट 400 पहिलो। आरएसएमएल फर्केको हो भन्नुहुन्छ। आरएसएमएलको कुरा गर्नुहुन्छ भने के छ त अवस्था? फर्केको भन्न मिल्दैन मित्र, यो चाहिँ लगभग ढिलो चाँडो यहाँ आउने देखिरहेको छु मैले। 3016को लाइन है। इडिबिएलको बारेमा भन्नुहुन्छ। इडिबिएल सपोर्ट रेन्जमै छ, बाईको लागि हेर्दा हुन्छ। बढी घट्यो भने यसले दिने सप्लाई भनेको कहाँसम्म 560-70तिर चाहिँ मजाले बाई गर्नुभयो हुन्छ। नमस्कार भन्नुहुन्छ, नमस्ते। एमसिएचएल के गर्ने भन्नुभएको छ। एमसिएचएललाई अहिले होल्ड नै गर्नुहोस्। ए सरी, ल खातामा आयो भने 350तिर एकचोटि सेल गर्नुभयो हुन्छ। यहाँ रिजेक्सन हुनसक्छ है 350मा। हजुरको भिडियो नियमित हेर्छु भन्नुहुन्छ, ओके धन्यवाद। एनआरएम होल्ड कि sell analysis please, great analysis भन्नुभएको छ। एनआरएम एकदमै घट्यो है, अत्यन्तै गिरावट भएको छ। अहिले एकचोटि चाहिँ अब यहाँबाट फर्किनु पर्ने हो, 325 आएर फेरि एउटा सर्ट स्विङ दिन सक्छ 365 जतिको, त्यो बेला चाहिँ निस्किनु उचित हुन्छ। अक्सन पछि एचपिपिएल बढ्छ होला त सर भन्नुहुन्छ। अक्सन पछि त झन् सप्लाई बढेर घट्ने होला नि सर, तनाव त त्यो छ त सर। नमस्कार सर, केएमसिटिभी माथि परे 1055को भन्नुहुन्छ। अहिले त 850तिर आयो क्यारे होइन केएमसिटिभी। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ थाहा छैन। थर्ड क्वार्टर अनुसार यसमा डिभिडेन्ड दिन सक्ने क्षमता नभएर यसमा गिरावट भएको हो। हजुरले चाहिँ अब अहिले त के बेच्नुहुन्छ, अत्यन्तै तल आएको छ है। 800तिर आयो भने थप्ने, एभरेज डाउन गर्ने, राख्ने, के गर्ने त अब है। डोल्टी हिजो सेलिङ आयो, फेरि स्ट्रेन्थ चाहिँ कमजोर थियो नि त यसको बढ्ने क्रममा, त्यही भएर सर्ट स्विङमा बेचेको देखिन्छ। आज पनि बढ्दा भोल्युम र घट्दा भोल्युम एनालाइसिस गर्छौँ भने घट्दा अत्यन्तै कम भोल्युम आएको छ। आज बढ्छ कि भन्ने आश गर्न सक्छौँ। 400तिर पुगी नै हाल्यो भने एकचोटि 50% सेल नै आउट गर्दा राम्रो होला। एमइएचएल जिबिएल, एमइएचएलको कुरा गर्दा घटी नै रहेछ 359, 64 दिन यसको अनलक हुन बाँकी रहेछ है। 64 दिन अझै किन्नको लागि हतार नगर्नुहोस्। जिबिएल भन्नुभएको छ। जिबिएल फन्डामेन्टल स्ट्रङ, सप्लाई पनि अलिकति बेसी नै हो, 3 करोड 44 लाख हो, स्ट्रङ फन्डामेन्टल भएको मध्ये पर्छ। 19% डिभिडेन्ड क्यापेसिटी देखिन्छ। कति दिन्छ, 10 भन्दा माथि नै दिनुपर्ने हो।
तर यदि यसले यो लेभल सस्टेन गर्न सकेन भने हजुरलाई 450सम्म किन्ने मौका दिन सक्छ, त्यहाँनिर आउँदा हेर्नुहोला। नमस्ते, एचडिएचपिसी 260को बाई छ भन्नुहुन्छ, एचडिएचपिसी है। हिमाल दोलखा सेल आउट गर्दा हुन्छ अहिले। केएचपिएल कतिसम्म आउँछ भन्नुहुन्छ। कालिन्चोक हाइड्रो पावर है, यो अन्ततोगत आउने भनेको 800को लाइन त स्योर नै हो कि, सर्ट स्विङहरू बिचमा आउँदै आउँदै तल झर्छ यो 800सम्म। यस श्रीनगर एग्रिगेट भनेको ठिक ठिकै कम्पनीहरू छ, त्यस्तो एकदम भेरी एक्सिलेन्स भन्न मिल्दैन, यो त हाम्रै क्षेत्रको हो होइन, कम्पनी नै पनि देखेको छु मैले त। यो फन्डामेन्टल हेर्दा पनि त्यस्तो एक्सिलेन्स छैन। यसले त यहाँबाट एकचोटि खत्रै मुभ दिएको थियो के अरे है, त्यसपछि चाहिँ अबको स्टप लस 988 है, त्यो त्यहाँसम्म सस्टेन गरुन्जेल चाहिँ अहिलेको पहिलो टार्गेट 1184 हुन्छ। यद्यपि यसको औकात चाहिँ फाइनल्ली यहाँनिर हो कि 800को लाइन। आज आरबिबी म्युचुअल फन्डको फन्ड 1 10.06 दरले 2000 किता किनेको छु। लास्ट इयर डिभिडेन्ड 20% थियो। अझै किता थपौँ कि अर्को किन्दा राम्रो होला, अर्को हो भने कुन ठिक होला भन्नुहुन्छ। अब यही नै थप्दा पनि भयो, धेरैवटा राख्नु पनि त्यति उचित हुँदैन, एउटैमा फोकस गर्नुहोस् न घटेको मौकामा। राम राम गुरु भन्नुहुन्छ, राम राम सरजी। दोर्दी 290को छ लस, स्टप लस गरौँ कि भन्नुहुन्छ। दोर्दी 270 80 90 20 रुपियाँ लस भइसक्यो है। ठिकै फन्डा 2.11 सिआर किता हो। अब यसलाई हजुरले 284 पहिलो टार्गेट हुन्छ, अहिले चाहिँ रोकौँ न है, एक दुई दिन विचार गरौँ अझै। 260सम्म चाहिँ बोलिङ्गरको लोवर ब्यान्डमा तल हुँदै झर्न थाल्यो भने हजुरले चाहिँ सेल आउटको लागि हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ वेट गरौँ न, एक दुई दिन हेरौँ। एचआइडिसिएल भन्नुहुन्छ, एचआइडिसिएल पनि पर्खिनु, सपोर्ट त आयो होइन, तर पनि पर्खिनु पर्ने लेभलमा चाहिँ छ कि जस्तो लाग्यो अझै पनि। एचआइडिसिएलले फेरि पनि यो लाइन सुनाउने हो कि जस्तो छ 255मा। अब यही तरिकाले लगातार घटेको घटे घटेको घटै छ, अहिलेसम्म रिभर्सल एटेम्प नै गरेको देखिँदैन खासै। पहिला त ग्रिन क्यान्डल बन्दै गर्थ्यो, अहिले त लगातार लगातार घटिरहेको छ। 240को लाइनमा पनि आउन सक्छ कि यस्तै ताल हो भने, त्यस कारणले किन्न हतार चाहिँ अहिले नगर्दा हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। मुक्तिनाथको सेल अर होल्ड 8% लसमा छ भन्नुभएको छ। एमबिपिएल मुक्तिनाथको कुरा गर्नुहुन्छ भने 370-72को लाइनमा छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 5.49% मात्रै हो। यसको बेस्ट बाई जोन त मैले 350 देख्छु होइन। बोलिङ एकदम स्क्विज भएको कारणले कि अपतिर कि डाउनतिर एकचोटि स्विङ हुनसक्छ यसमा। किन्न हतार नगरौँ होला अझै पनि थोरै। नमस्कार सर, यो मारेज एचडिएचपिसी कुन ब्रोकरले किन्यो र कुनले बेच्यो हेरिदिनुहोस् भन्नुहुन्छ। मैले हिजोको हेरिदिन्छु, कति समयको भन्न खोज्नु भएको थियो। हिमाल दोलखा होइन, 20 नम्बर ब्रोकरले बाई गरेको देखिन्छ है, 35ले बाई गरेको देखिन्छ भने होल बढी 20 नम्बर ब्रोकरको देखिन्छ है। सेल गरेको चाहिँ 20 नम्बर ब्रोकरले सेल गरेको छ।
बाई सेल दुइटै यसमा देखाएको रहेछ है। डेली भन्दा नि विकली हेरौँ न, विकलीमा पनि 20 नम्बर ब्रोकरको टप बाउटमा देखियो, मन्थलीमा पनि 20 नम्बर ब्रोकरको देखिन्छ। अनि तपाईँले विशेष गरेर 20 नम्बर ब्रोकरलाई तपाईँले ट्र्याक गर्नु पर्यो है। अब बिओ टु बिओ गरेर चाहिँ ट्रान्सफर गरेर बेचेन भने 20 नम्बर ब्रोकर तपाईँले हेर्नुपर्ने भयो मेनली चाहिँ एचडिएचबिसीको लागि। तर टेक्निकल्ली चाहिँ यो सेलिङ नै आउन सक्ने, अब घट्न नै सक्ने बढी सम्भावना देखिन्छ 199 200को लाइनतिरसम्म। वरुणको बाईको लागि कस्तो छ भन्नुभएको छ। वरुणको कुरा गर्नुहुन्छ भने हजुरले अहिले पर्खिनुपर्छ, 320 सोभन्दा तल नै हुनसक्छ। जेसिएलको कुरा मैले गरेँ, क्रेस कस्तो छ, पिपिसिएलको कुरा भन्नु सोध्नु भएको छ। सिआरइएसटी क्रेस्ट पर्खिनुपर्ने स्थितिमा छ, 1044सम्म आउन सक्छ है। बढ्ने एटेम्प चाहिँ गरिरहेछ तर सफल भइरहेछ छैन, रिजेक्ट भइरहेछ। रिस्की ट्रेडरहरूको लागि चाहिँ ठिकै पनि हो, सप्लाई कम छ है। पिपिसिएलको होल्ड गरौँ कि सेल गरौँ भन्नुहुन्छ। पिपिसिएल अहिले ओहो सेल गर्नुपर्ने स्थिति देखिएको छ, खतरा भोल्युम चाहिँ डाउन भइरहेको छ है। 358लाई सस्टेन गर्न सकेन भने यसले सिधा दिनेछ 320को फेरि गिरावट। जिसिएल 2 मन्थको लागि 360 आयो भने रावा बाई गर्ने बेला भएको हो र भन्नुहुन्छ। आरएडब्लुए रावाको त्यही त मैले भनिहालेँ नि, सपोर्ट त छ, स्ट्रङ सपोर्ट छ यहाँनिर 60को लाइनमा छ, 460तिर। अनि यसको सप्लाई चाहिँ जम्मा 25 लाख किट्टा हो नि त, 26 लाख किट्टा, त्यो भएर सर्ट स्विङको सम्भावना रह्यो। कहाँसम्म त भन्दाखेरि यो लेभल 560सम्म जान सक्छ। त्यो हिसाबले 460तिर आइरहँदा केही रिस्क लिन मिल्छ, स्टप लस भने सेट गर्नु पर्यो है। हस् त अहिलेलाई तपाईँका जिज्ञासा सके, बिदा हुन्छु। नमस्कार, शुभ दिन।